मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु, साथै प्रार्थना गर्छु तपाई प्रत्येकजना कुशल नै हुनुहुन्छ। र म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले हामीलाई यो मौकाहरू दिइराखेको छ तपाईहरुको माझमा आएर ख्रीष्टको वचनलाई बोल्नुको लागि। अनि म विश्वास गर्छु यो ख्रीष्टको वचन तपाई र मलाई आशिष दिन्छ। यो समयको लागि एउटा यस्तो साधन हो जसले चाहिँ तपाई र मलाई शान्ति दिन्छ, सान्त्वना दिन्छ र धेरै आशाहरू दिन्छ। मैले तपाईलाई विगतको दिनदेखि यो कुराहरू भनिराखेको छु कि डरको बारेमा, डरलाई चाहिँ कसरी हामी उसको माथि विजय प्राप्त गर्ने, किनकि जति धेरै परमेश्वरको वचन इन हुन्छ, भित्र आउँछ, त्यति नै डर अटोमेटिकली बाहिर जान्छ। परिस्थितिहरू नराम्रो छ, परिस्थितिहरू चाहिँ हामीलाई डरमा पर्नुको लागि मजबुर बनाउँछ। परिस्थितिहरू देखेर हामी डराउँछौँ। म यो भन्दिनँ डरहरू आउँदैन, लेकिन यो परिस्थितिहरू देखेर, परिस्थितिहरू जो हामी सामना गरिराखेको छौँ, जस्तो कुराहरू भइराखेको छ, यसले धेरै डरहरू मानिसको जीवनमा उत्पन्न गर्दैछ। लेकिन परमेश्वरलाई महिमा होस् कि परमेश्वरको वचन जति हाम्रो भित्र जान्छ त्यति नै हाम्रो डर बाहिर जान्छ। यो समयमा हामी जति सक्दो परमेश्वरको वचनलाई चाहिँ हाम्रो भित्र चाहिँ हाल्नु धेरै नै जरुरी छ। परमेश्वरको वचनले भन्नुहुन्छ दोस्रो तिमोथी उसको 1:7 पदले भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई डरको होइन। यहाँ चाहिँ परमेश्वरको वचनले भन्नुहुन्छ डरको आत्मा परमेश्वरले दिएको छैन भने कहाँबाट आउँछ? यो डर भनेको चाहिँ यो शैतानकोबाट आउँछ। शैतानले चाहिँ नाना प्रकारको कुराहरू हाम्रो सामने लिएर आउँछ ताकि हामी डराउँ। अनि जब हामी डराउँछौँ उसको चाहिँ विजय हुन्छ। जब डरको कुराहरू आउँछ नि, हामीलाई ख्रीष्टको वचनमा आउनुपर्छ, किनकि ख्रीष्टको वचन जति हाम्रो भित्र जान्छ हाम्रो डर चाहिँ त्यति नै बाहिर जान्छ। अनि परमेश्वरले तपाईँ र मलाई डरको आत्मा दिएको छैन, किनकि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाट हो। लेकिन परमेश्वरले हामीलाई शक्तिको आत्मा दिएको छ, प्रेमको आत्मा दिएको छ, आत्मसंयमको आत्मा दिनुभएको छ। शक्तिको आत्मा, शक्ति भनेको परमेश्वरको शक्ति। तपाईँलाई थाहा छ, the fear active Satan and release his power. जसरी चाहिँ यो चाहिँ डर जुन चाहिँ छ, यो चाहिँ शैतानलाई र शैतानको शक्तिलाई चाहिँ हाम्रो जीवनमा काम गर्नुको अनुमति दिन्छ। त्यसरी नै जसरी चाहिँ विश्वासले चाहिँ परमेश्वरलाई र परमेश्वरको आशिषलाई, शक्तिलाई हाम्रो जीवनमा काम गर्नु दिन्छ। जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ, हामी परमेश्वरलाई चाहिँ अनुमति दिँदैछौँ हाम्रो जीवनमा काम गर्नुको लागि, अनि परमेश्वरले काम गर्नुहुन्छ। त्यसरी नै जब तपाईँ डराउनुहुन्छ, तपाईँले डरलाई, शैतानलाई र शैतानको शक्तिलाई चाहिँ अनुमति दिनुहुँदैछ तपाईँको जीवनमा काम गर्नुको लागि। चाहे परिस्थिति कस्तो पनि किन नहोस्, डराउनु चाहिँ हुँदैन। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ डरको होइन, साहसको आत्मा दिएको छ। साहसको आत्मा। आज धेरै मानिसहरू, धेरै विश्वासीहरू, धेरै परिवारहरू आज समस्याहरू देखेर डराइराखेको छ। अनि डर्दा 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 यस्तो परिस्थितिमा आइपुग्छ जहाँ चाहिँ उनीहरू डिप्रेसनमा, निराशमा गइराखेको छ। अनि जीवनलाई नाश गर्नुको लागि पनि सोध्छ। लेकिन परमेश्वरको महिमा हो, परमेश्वरको वचनले तपाईँ र मलाई उत्साह गर्छ। परमेश्वरको वचनले, ख्रीष्टको वचनले हामीलाई साहस दिन्छ, शक्ति दिन्छ। जसरी डरले हामीलाई निराशामा लिएर जान्छ, त्यसरी नै परमेश्वरको वचनले, परमेश्वरको वचनमा विश्वासले चाहिँ हामीलाई आनन्दमा र शक्तिमा लिएर जान्छ। अनि जब हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ, हामी परमेश्वरलाई अनुमति दिन्छौँ हाम्रो जीवनमा काम गर्नुको लागि। प्रिय, मेरो जीवनमा पनि डरहरू आउँछ, लेकिन डरहरू आउँदाखेरि म निराश हुँदिनँ। म तपाईँलाई यही कुरा म भन्छु, मैले यसलाई चाहिँ अभ्यास गरेको छु। डर आउँदाखेरि, डरको सिचुएसन क्रिएट हुनुको पहिला म परमेश्वरको वचनलाई हेर्छु, परमेश्वरको प्रतिज्ञालाई हेर्छु, अनि म यो कुराहरू याद गर्नु थाल्छु, यो कुराहरू मनन गर्नु थाल्छु, यो कुराहरू सोच्नु थाल्छु कि विगतको दिनमा परमेश्वरले मेरो जीवनमा कति महान महान काम गर्नुभयो र मलाई भयानक जोखिमबाट बचाउनु भयो। जब म त्यो कुराहरू याद गर्छु, मेरो विश्वास बढ्दै जान्छ। प्रिय, आज परमेश्वरले तपाईँ र मलाई डरको होइन, साहसको आत्मा दिएको छ। डरले चाहिँ शैतानलाई र शैतानको शक्तिलाई हाम्रो जीवनमा काम गर्नु दिन्छ। त्यसरी नै जसरी चाहिँ विश्वास परमेश्वरलाई र उसको शक्तिलाई हाम्रो जीवनमा काम गर्नु दिन्छ। याद राख्नुहोस्, फियर प्यारालाइज पिपल। डर जुन चाहिँ छ मानिसलाई चाहिँ अपङ्ग बनाइदिन्छ, हिँड्नु नसक्ने बनाइदिन्छ। डरले चाहिँ परमेश्वरको बुलाहट तपाईँ र मेरो जीवनमा र डरले परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा चाहिँ रोकिदिन्छ। It's not good thing. यो डराउनु भनेको चाहिँ यो राम्रो कुरा होइन। Yet many people are living their life in fear. तर पनि धेरै मानिसहरू चाहिँ यो डरमा जीवनलाई बिताइराखेको छ। डरले मानिसलाई प्यारालाइज गर्छ प्रिय, डरले मानिसलाई प्यारालाइज बनाउँछ अनि यो राम्रो कुरा होइन। आज परमेश्वरको वचनले हामीलाई प्यारालाइज होइन, लेकिन परमेश्वरको वचनले हामीलाई अगाडि हिँड्नुमा सहायता गर्छ, परिस्थितिलाई पनि किल्चिँदै अगाडि बढ्नुमा सहायता गर्छ। आज तपाईँ र मेरो जीवनमा जति पनि ठुलो परिस्थिति, जति पनि ठुलो समस्या किन नआओस् प्रिय, तपाईँले चाहिँ डरलाई अनुमति दिनु हुँदैन, किनकि डर चाहिँ मानिसलाई प्यारालाइज गरिदिन्छ। अनि डर भनेको राम्रो कुरा होइन, तर पनि धेरै मानिसहरू आफ्नो जीवन चाहिँ त्यसमै जिराखेको छ। आज तपाईँ र मलाई डराउनु हुँदैन प्रिय, किनकि परमेश्वरको वचनले भन्छ, किनभने परमेश्वरले हामीलाई भनेको तपाईँ र मलाई पनि हर एक मानिसलाई यो वचन दिएको छ कि उहाँले चाहिँ हामीलाई डरको आत्मा होइन, डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। कति राम्रो शक्तिको आत्मा दिनुभएको छ। परमेश्वरको शक्ति, परमेश्वरको शक्तिको आत्मा। अनि परमेश्वरको शक्ति भनेको त सब शक्तिभन्दा महान, सब शक्तिभन्दा माथि। अनि किन डराउनु प्रिय? म पनि यो दिनहरूमा यही कुराहरू धेरै मनन गरिराखेको छु। यो साल परमेश्वरले तपाईँ र मलाई, मैले तपाईँलाई पहिला पनि भनेको, यो साल जुन चाहिँ छ यो चाहिँ establish by God, the year of establish by God, परमेश्वरबाट चाहिँ स्थापना हुने साल हो यो, जे पनि कुरा। अनि परमेश्वर हाम्रो जीवनमा उहाँको इच्छालाई चाहिँ स्थापना गर्नु चाहन्छ, लेकिन हाम्रो डरले चाहिँ हामीलाई रोकिदिन्छ। परमेश्वरले हामीलाई केही कुरा गर्नुको लागि भनिराखेको छ, लेकिन हाम्रो डरले हामीलाई रोक्छ, किनकि डरले चाहिँ मानिसलाई प्यारालाइज गरिदिन्छ। परमेश्वरले आज यो सालमा, यो 2022 मा तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू स्थापना गर्नु गइराखेको छ, जुन चाहिँ कुरा चाहिँ परमेश्वरकोबाट हो। अनि त्यो कुरालाई स्टप गर्नुको लागि शैतानले पनि रोकिराखेको छ। त्यही कारण परमेश्वरले यो वर्ष तपाईँ र मलाई जे पनि भन्नुहुन्छ नि, उहाँलाई कुनै पनि प्रश्न नगरिकन त्यसलाई गर्नुहोस्। जब परमेश्वरले केही कुरा तपाईँलाई गर्नु भन्छ, हुनसक्छ तपाईँलाई डर लाग्छ, यो कसरी हुन्छ, कसरी गर्नु, यस्तो प्रकारको डर शैतानले तपाईँको हृदयमा, तपाईँको मनमा लिएर आउँछ। लेकिन म तपाईँलाई भन्नु चाहन्छु, जब परमेश्वरले तपाईँलाई केही कुरा गर्नु भन्दैछ भने उहाँलाई बिना क्वेश्चन गरिकन पुरा गर्नुहोस्। Do it without asking any question. Do it. मलाई पनि परमेश्वरले केही कुरा गर्नु भन्यो, अनि यो चाहिँ मेरो इमेजिनेसनबाट पनि ठुलो हो, मेरो सोच, मेरो शक्तिबाट पनि ठुलो हो, र मलाई पनि डर लाग्यो। लेकिन मैले परमेश्वरलाई बिना प्रश्न गरिकन मैले त्यो कामको लागि कदम बढाएँ, मैले कदम चालेँ र म आशिषलाई हेरिराखेको छु, म परमेश्वरलाई त्यो कुराहरू हेरिराखेको छु परमेश्वरकोबाट। त्यही कारण म तपाईँलाई भन्नु चाहन्छु, फियर, डर भनेको चाहिँ, डरले चाहिँ मानिसलाई प्यारालाइज गरिदिन्छ, अपङ्ग बनाइदिन्छ। अनि यो चाहिँ राम्रो कुरा होइन, तर पनि धेरै मानिसहरू चाहिँ डरमा जीवनलाई बिताउँदैछ।
लेकिन नडराउनुहोस् प्रिय, परमेश्वर हाम्रो साथमा छ। परमेश्वरले हामीलाई डरको होइन, साहसको आत्मा दिएको छ, शक्तिको आत्मा दिएको छ। त्यसलाई लिएर हिँड्नुहोस्, डरको होइन, किनकि डरको आत्मा परमेश्वरबाट होइन। अनि जुन चाहिँ कुरा परमेश्वरबाट होइन, त्यो कुरालाई लिएर हामी किन चल्नु? आज अगर तपाईँ डराइराख्नु भएको छ, आज अगर तपाईँ सोचिराख्नु भएको छ कसरी गर्ने, म तपाईँलाई एउटै कुरा भन्नु चाहन्छु, परमेश्वरको वचनलाई तपाईँको भित्र हाल्नुहोस् र डर तपाईँको जीवनबाट बाहिर जान्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। र जानुको पहिला म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। पिता परमेश्वर, म धन्यवाद दिन्छु प्रत्येकको जीवनको लागि, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। जतिजनाले पनि मलाई सुनिराखेको छ प्रभु, तपाईँको अनुग्रह, तपाईँको आशिष प्रत्येकको जीवनमा होस् प्रभु, ताकि हामी सबैजना मिलेर यो डरमाथि विजय प्राप्त गरेर तपाईँले राखेको कुरामा हामी बढिराख्न सकौँ प्रभु। तपाईँको अनुग्रह आशिष प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन, आमेन, आमेन। र जानुको पहिला यो पनि भनेर जान चाहन्छु, यदि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल बटनलाई पनि थिचेर राख्नुहोस्, ताकि समयमा तपाईँले परमेश्वरले दिएको प्रकाश तपाईँसम्म पुग्न सकोस्। परमेश्वरले तपाईँहरूलाई आशिष।